Hi Prisma, welcome to the podcast.
Thank you Rijan.
तिम्रो बारेमा एउटा सानो इन्ट्रोडक्सन थियो नि, तिमी के गर्छौ, के पढ्छौ, यस्तो कुराहरू।
ओके, म तिमीसँगै अहिले इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्दैछु एट सेमेस्टरमा। अनि बिसाइड्स इन्जिनियरिङ म चाहिँ ओल्याब्स कम्पनीमा जुनियर क्युए भएर काम गर्दैछु। And it's been about 5 months मैले त्यहाँ जब सुरु गरेको।
जब इन्टर्नसिप गरेर जब गरेँ कि?
हजुर, इन्टर्नसिप पहिला गरेर अनि जब गरेँ।
ए, तिमी अहिले फोर्थ इयरमा छौ होइन इलेक्ट्रोनिक्सको? सो तिमीलाई इलेक्ट्रोनिक्स कस्तो लाग्दैछ?
इलेक्ट्रोनिक्स सब्जेक्ट भनेकै आफूमा एकदम भास्ट सब्जेक्ट हो होइन, जहाँ कम्प्युटर, इलेक्ट्रोनिक्स, अलिकति इलेक्ट्रिकल, मेकानिकल सबै मिक्स भएको हुन्छ। अनि बेसिकली मैले भन्नुपर्दा चाहिँ इलेक्ट्रोनिक्स पढ्ने स्टुडेन्ट भनेको एकदमै स्ट्रङ, एकदमै राम्रो हुनुपर्छ। अनि इलेक्ट्रोनिक्स सब्जेक्ट एकदमै भास्ट छ, अनि त्यसमा माइक्रो कन्ट्रोलर्सहरू, बेसिकली सबको नलेज हुनुपर्छ जस्तो लाग्छ मलाई।
कति गाह्रो भइरहेको छ तिमीलाई पढ्दा? अब त सकिन लाग्यो, कति गाह्रो थियो भन्नुपर्छ।
कति गाह्रो थियो? गाह्रो खासै थिएन। अब फ्रेन्ड्स थिए अनि सपोर्ट थियो सबैतिरबाट। अनि बेसिकली सानो क्लासमा पढ्दाखेरि झनै रमाइलो हुन्छ। लाइक अब हामी सँगै थियौँ, फन हुन्थ्यो, टिचर्सहरूसँग रमाइलो हुन्थ्यो अनि रमाइलो हुन्थ्यो। हार्ड त अब अहिले हुँदैछ वर्क लाइफ र कलेज ब्यालेन्स गरेर अगाडि लैजानलाई।
कसरी गरिरहेको छौ वर्क लाइफ र कलेज ब्यालेन्स चाहिँ?
सुरु सुरुमा त एकदम टफ थियो। सेभेन्थ सेममा सुरु गरेको थिएँ नि त। अनि बिहान कलेज आऊ, त्यसपछि खानाको ठेगान हुन्थेन, अनि अफिस जाऊ, बेलुका थाकेर घर जाऊ, सुत, असाइनमेन्ट्सको कुरै छैन। अनि it was difficult, तर अब विकेन्ड्सहरूमा अलिअलि टाइम मिलाएर अब सकि नै लाग्यो अब त।
तिमी क्युएमा चाहिँ क्युए गर्न चाहिँ के गर्छ?
क्युए भनेको क्वालिटी असोरेन्स, क्युए अनि युएटी भनेको चाहिँ युजरको अब कतिको सेटिस्फाइड छन् युजर्सहरू हाम्रो प्रडक्टलाई लिएर भन्ने कुरा हुन्छ यो। अनि क्वालिटी असोरेन्स भन्दा के भन्छौँ भने हाम्रो प्रडक्ट कतिको क्यापेबल छ मार्केटमा जानलाई, के के बग्सहरू छन्, त्यो सबै हामीले हेरिन्छ। डेभलपमेन्ट पछिको एउटा एकदमै मेजर पार्ट भनेकै क्युए हो जस्तो लाग्छ मलाई चाहिँ।
फर्स्टमा डेभलप गर्छन् अनि त्यस पछाडि क्युएले टेस्ट गर्छ मजाले। टेस्ट मात्रै गर्ने क्युएले कि अरू के के गर्छ?
टेस्ट भन्दैमा अब टेस्ट गर्नु पऱ्यो, बग्सहरू भेट्यो भने रिपोर्ट गर्नु पऱ्यो। अनि क्युएको काम भनेको डेभलपमेन्ट पछि मात्रै नभएर डेभलपमेन्टभन्दा अगाडि पनि हुन्छ। अब डेभलपरले डेभलप गर्छ, त्यसको फिचर्सहरू डेभलपरले त एकदम इन्फर्मल रूपमा भनेको हुन्छ हामीलाई, त्यसलाई युजर म्यानुअलहरू बनाएर, फिचर्स डकुमेन्टहरू बनाएर, अनि सुरुमा टेस्ट केसेसहरू हुन्छ जुन चाहिँ हामीले पहिल्यै डिटरमाइन गर्नुपर्छ। हामीले अब यो फिचरमा के के टेस्ट गर्छौँ भनेर पहिल्यै फिक्स गर्नुपर्छ। अनि त्यही हो, टेस्ट केसेसहरू, फिचर्स डकुमेन्टहरू चाहिँ हामीले डेभलपमेन्टभन्दा अगाडि नै लेखिसक्नुपर्छ, गरिसक्नुपर्छ। त्यो कम्प्लिटली डकुमेन्टेसन पार्ट हो।
बनाउनुभन्दा अगाडि नै टेस्ट केसेस बनाउनुहुन्छ? ए, अनि के गर्नु?
हामीले नर्मली कलेजहरूमा पढेको चाहिँ अब लाइक दराजको लागि टेस्ट केसेसहरू बनाऊ, यो फिचरको लागि टेस्ट केसेसहरू बनाऊ भनेको हुन्छ, जुन चाहिँ हामीले देखिरहेको हुन्छ, सबमिट बटन हुन्छ, यो हुन्छ भनेर। तर नर्मली अब अफिसहरूमा गइसकेपछि चाहिँ मलाई पनि थाहा भयो पछि। अनि हामीले चाहिँ डेभलप हुनुभन्दा अगाडि नै टेस्ट केसेसहरू लेखेर यस्तो यस्तो गर्न मिल्छ भनेर पहिल्यै टेस्ट केसेसहरू लेखेर अनि डेभलप भएपछि चाहिँ त्यसलाई टेस्ट गर्ने।
ए, अनि तिमी के सबै म्यानुअल हुन्छ यो कि अटोमेटेड हुन्छ कि के हुन्छ?
म्यानुअल मोबाइल टेस्टिङ चाहिँ कम्प्लिटली म्यानुअल हुन्छ, त्यसलाई अटोमेट गर्नु मिल्दैन। वेब टेस्टिङ चाहिँ अहिले हाम्रो अफिसमा म्याक्सिमम् अटोमेसन नै हुन्छ। अब अटोमेसन चाहिँ हामीले सेलेनियमबाट गर्छौँ। अनि वेबमा चाहिँ अटोमेसन गर्न अलि सजिलो हुन्छ। त्यही भएर मलाई चाहिँ वेब टेस्टिङ अलि सजिलो लाग्ने गर्छ, किनभने मोबाइलमा इच एन्ड एभ्री फिचर्सहरू आफैले चेक गर्नुपर्ने हुन्छ। एन्ड त्यही हो, वेब चाहिँ अलिक सजिलो लाग्छ।
मोबाइलमा टेस्टिङ गर्दा चाहिँ हुन्छ नि तिमीलाई यस्तो खालको बग, त्यो अलिक हुन्छ नि कमेडी खालको बग कुनै भेटाइदियो?
कमेडी खालको बग एउटा चाहिँ मैले के भेटेछु भन्दाखेरि, अब सपोज मैले एउटा सबमिट बटन क्लिक गरेँ होइन, अनि त्यहाँ एउटा के आयो भने टिक मार्क आयो अनि फेल टु सबमिट भनेर भन्यो कि, and that was the most comedy bug I have ever seen अहिले युआईमा चाहिँ।
A.
अब हामीले नर्मली इन्ट्रेस्टिङ बग भनेको युआईमै भेटिन्छ। अब ब्याकएन्डको बगहरू चाहिँ खासै अब लाइक मिस्टेक भयो भने पुरै क्र्यास नै हुने गर्छ नि त।
अनि खासै ठुलो त्यस्तो इन्ट्रेस्टिङ भेटाइँदैन। युआईमा चाहिँ कमेडी कमेडी हुन्छ।
युआई भन्नाले युआईको पनि ब्याकएन्डको पनि डेटाबेसको पनि सबै गर्छ, सबैको हेर्छ।
सबै गर्छौँ।
ए, अनि तिमीले लाइक इलेक्ट्रोनिक्स र उतापट्टि क्युए चाहिँ कसरी रिलेट गर्छौ?
इलेक्ट्रोनिक्स र क्युए मलाई खासै एक आपसमा कनेक्टेड भयो जस्तो त लाग्दैन, तर अब इलेक्ट्रोनिक्स पनि अभियसली प्रडक्ट नै हो एउटा, त्यसमा पनि क्वालिटी चाहिन्छ नै। अनि अब क्वालिटी, अब मैले काम गरेको प्रडक्टहरू सबै सफ्टवेयर बेस्डहरू अब अनलाइन नै भएको भएर अहिले चाहिँ मैले खासै आफूले पढेको इम्प्लिमेन्ट गर्न पाएको छैन। एन्ड I wish further डेजमा अब इलेक्ट्रोनिक सामानहरूको पनि क्वालिटी टेस्टिङहरू गर्न पाऊँ मैले।
तैँले लगाने यार। के किन भइरहेको थियो?
मैले भनेको लगभग कम्प्लिट गरेँ होला सायद त्यो सेन्टेन्स।
के अरे क्युए गर्दाखेरि होइन, अब उताबाट आउँछ होइन, टेस्ट उताबाट बनेर आउँछ, अनि तिमी टेस्ट गर्नु पऱ्यो, अनि तिमीले चाहिँ टिकटहरू हुन्छ कि कस्तो हुन्छ?
बिल्ड आउँछ। एपिआई टेस्ट भनेको धेरै टाइप्सको हुन्छ। नर्मली हामीले युआई टेस्ट गर्छौँ, ब्याकएन्डको हेर्नलाई अब एपिआई टेस्टहरू गर्छौँ, अनि अब धेरै टेस्टहरू हुन्छ, अनि एनालाइसिसहरू गर्छौँ। अनि अब युआई टेस्ट गर्दाखेरि त खासै केही दिमाग लाउनु परेन, जे हामीले देख्यौँ त्यही। अब यदि बग अनयुजुअल छ भने बग भयो, नभए र स्मुथली रन भयो। अब एपिआई भनेको ब्याकएन्ड हेर्नु पऱ्यो भने अब हामीले जुन चाहिँ क्लिक गरिरहेछौँ त्यो कल भएको छ कि नै, अनि त्यही अनुसारले पोस्टम्यानमा हामीले एपिआईहरू सबै हेरेर यदि सब ठिक छ भने डेभलपरलाई इन्फर्म गर्छौँ, बग छ भने बग रिपोर्ट बनाएर सबमिट गर्छौँ।
अनि क्युए टेस्ट गरिसकेपछि प्रोडक्सनमा जान्छ यो सिस्टमहरू। ओके, अनि हल्का इलेक्ट्रोनिक्सतिर जाउँ है त।
हजुर।
इलेक्ट्रोनिक्समा चाहिँ होइन, तिमीलाई सबभन्दा टफ लागेको सब्जेक्ट चाहिँ के थियो?
मलाई इलेक्ट्रोनिक्समा एकदमै टफ लागेको सब्जेक्ट माइक्रो प्रोसेसर मेबी। एकदमै कोर सब्जेक्ट हो त्यो होइन, तर त्यो 8085 8086को कोड न मैले त्यतिखेर बुझेको थिएँ न अहिले बुझेको छु, एक्जाममा पनि छोडेरै आएको हो।
त्यो त पुरा एसेम्ब्ली हो होइन?
एसेम्ब्ली कोड अब अहिले खासै युज गरिँदैन नि त। अब पाइथन सी सोधेको भए त आफूलाई रियल लाइफको भएर पनि हामीले लेख्न सकिन्थ्यो। 8085 8086 त that was totally out of my mind. तिमीले चाहिँ कस्तो गर्यो Micro processor?
केमा? मलाई त मजा लाग्थ्यो एसेम्ब्ली। हल्का कति कति 8-9वटा इन्स्ट्रक्सन थियो क्या, त्यो पुरै रटेँ। अनि त्यो पुरै रटेपछि ठ्याक्क थाहा हुन्छ यो यो गर्नलाई यस्तो यस्तो प्रोसेस गर्नुपर्छ भनेर, अनि ठ्याक्क याद भइहाल्छ कुन कमान्ड लेख्ने भनेर, अनि त्यही लेखेर गरिरहेको थिएँ। त्यो त सजिलै लागेको थियो मलाई त माइक्रो प्रोसेसर चाहिँ।
ए,
अनि त्यो अर्को अरू अरू सफ्टवेयर रिलेटेडकोहरू चाहिँ गाह्रो लागेको थिएन तिमीलाई?
सफ्टवेयर रिलेटेड खासै त्यस्तो गाह्रो थिएन, हाम्रोमा धेरै सफ्टवेयर रिलेटेड सब्जेक्ट्सहरू पनि थिएन नि त। कोर त्यो कोड गर्ने मात्रै सब्जेक्ट त तिन चारवटा मात्रै थिए, अरू त थ्योरी थियो। थ्योरी is just like हामीले एकचोटि पढेपछि थाहा भइहाल्छ।
त्यस्तै हुन्छ। फेरि क्युएतिर जाउँ है त।
हस्।
क्युएमा चाहिँ होइन, तिमीले अब जब गर्नलाई इन्टरभ्यू त दिनु पऱ्यो नि त। इन्टरभ्यूमा चाहिँ कस्तो कस्तो क्वेसनहरू सोधेको थियो, कसरी इन्टरभ्यू क्र्याक गर्ने त्यस्तो?
इन्टरभ्यू मेरो यो फर्स्ट जब थियो र इन्टरभ्यू पनि फर्स्ट नै थियो, जुन चाहिँ बाई चान्स त नभनौँ, सायद एबिलिटी नै थियो, मैले पाएँ। अनि इन्टरभ्यूमा चाहिँ म्यानेजर्सहरू होइसिन्थ्यो दुई तिनजना, अनि उहाँहरूले चाहिँ रियल लाइफ प्रब्लम्सहरू चाहिँ सोधिरहेको थियो। क्युएमा एकदमै रिपिटेटिभ टास्कहरू हुन्छ, लाइक एउटै फिचरहरू कति धेरैचोटि अपडेट भएर आइरहेको हुन्छ, त्यही हामीले चेक गरेको गरे गर्नुपर्ने हुन्छ। अनि फर्स्ट थिङ is repetitive टास्कको लागि चाहिँ अप्ठ्यारो मान्नु भएन, आफूले आफूलाई मोटिभेट गर्नु पऱ्यो। अनि इन्टरभ्यूमा मलाई एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन सोधिसकेको चाहिँ सपोज हाम्रो वेबसाइट छ अरे होइन, अनि वेबसाइटको नाम मिस्टेक भयो अरे, अब सपोज daraz.comमा daraz.com भयो अरे, अनि अर्को छ भने पुरै वेबसाइट नै क्र्यास भयो अरे होइन। अब त्यो दुइटा त दुवै बग हो नि त। अब हामीले चाहिँ कुन बग चाहिँ पहिला रिपोर्ट गर्छौँ भन्ने कुरा हुन्छ। अनि त्यसको आन्सर चाहिँ मैले एकदम इन्ट्रेस्टिङली सायद राइट दिएँ कि I don't know, तर एउटा मेन रिजन के हुनसक्छ भने त्यो वेबसाइट क्र्यास भएको एउटा रिजन त्यो स्पेलिङ मिस्टेक पनि त हुनसक्छ, किनभने हाम्रो पुरै कोड त daraz.comको लागि बनेको हुन्छ।
उम्, उम्, उम्,
यदि स्पेलिङ नै मिस्टेक भयो भने त्यो सबै मिस्टेक हुन्छ।
उम्,
भनेपछि प्रायोरिटी त स्पेलिङ मिस्टेकलाई गयो, सो त्यो क्र्यास भन्दा पनि। त्यसरी यदि इन्टरडिपेन्डेन्ट भयो भने जुन चाहिँ इन्डिपेन्डेन्ट छ त्यो इम्पोर्टेन्ट भयो, अनि जुन अब यदि इन्डिपेन्डेन्ट छ भने अभियसली सर्भर वेबसाइट नै क्र्यास भएको इम्पोर्टेन्ट भयो, त्यसलाई पहिला गर्नु पऱ्यो।
उम्,
त्यस्तै त्यस्तै क्वेसन्सहरू सोचेको थियो, एकदमै हामीले युज गरिराख्ने टाइपको, बुकभन्दा एकदमै बाहिरको क्वेसन्सहरू सोधिरहेको थियो, अनि जुन चाहिँ मैले राम्ररी नै ट्याकल गरेँ।
उम्, उम्। क्या खतरा एन्सर दिएको, म त सिधै उ गरिदिन्थेँ, भनिदिन्थेँ होला, क्रास हुनेवाला गरिदिन्छु भनेर।
मलाई पनि त्यस्तै लागेको थियो। अब इन्टरभ्यू दिनुभन्दा अगाडि त पढिन्छ नि त च्याट जिपिटीबाट के हो कस्तो हो भनेर, अनि मैले पनि एक हप्ता अगाडिदेखि पढेँ होला, अनि त्यही भएर भने म नि एक हप्ता अगाडि इन्टरभ्यू दिएको भए त्यही नै भन्थेँ सर्भर।
उम्, उम्, उम्। इन्टरभ्यूलाई प्रिपेयर चाहिँ कसरी गर्यो तिमीले?
इन्टरभ्यूलाई खासै धेरै गरिनँ, हाम्रो सब्जेक्ट छ नि त ओएससी, त्यही पढेँ सर र किनभने त्यहाँ एकदमै टेस्टिङहरूको बारेमा डिटेली छ, त्यो पढेँ।
उम्, उम्, उम्,
अनि च्याट जिपिटीलाई इन्टरभ्यू क्वेसन्स भनेर अब हामी सबैले त्यही त गरिन्छ, अनि त्यही सर्च गरेर अलिअलि प्र्याक्टिकल सिनारियोजहरू हेरेँ अनि गएँ।
उम्, उम्, उम्। ए, ओके। अनि त्यहाँ होइन, तिमीले त्यहाँ काम गर्ने र कलेजमा पढ्ने लाइक हुन्छ भन्नाले क्युए होइन कि भन्नाले त्यहाँ काम हुन्छ नि जसरी रियल वर्ल्डमा, अनि कलेजमा जसरी पढिन्छ नि, त्यसमा कस्तो खालको डिफ्रेन्स पाउँछौ कि तिमीले?
मैले कलेजमा रियल लाइफमा यस्तो हुन्छ भनेर कहिले इमेजिन पनि गरेको थिएन कि।
उम्,
अब कलेजमा पढ्दाखेरि एपिआई टेस्ट गर्नुपर्छ भनेर हामीले पढ्यौँ, तर एपिआई भनेको के हो, कसरी हुन्छ, एपिआई टेस्ट कसरी गरिन्छ भनेर केही आइडिया थिएन मलाई।
उम्, उम्, उम्,
अनि कलेजमा भनेको हाम्रो टोटली थ्योरी नलेज हुन्छ, जुन चाहिँ हामीले रियल लाइफमा नगइकन केही बुझ्दै बुझ्दैनौँ के।
उम्, उम्,
अब टेस्टिङहरू पनि हामीले कति धेरै युनिट टेस्टिङ, रिग्रेसन टेस्टिङ, यताउति ब्ल्याक बक्स व्हाइट बक्स भनेर धेरै पढ्यौँ होइन, तर त्यो एक्ज्याक्टली के हो, कसरी गरिन्छ भनेर अफिसमा गएर बल्ल थाहा हुन्छ।
उम्, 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 उम्,
अनि same goes to other fields, अरू फिल्डमा पनि त्यस्तै नै हुन्छ होला।
उम्। तिमीले कलेजमा चाहिँ इफ यसरी पढाएको थियो भने चाहिँ मलाई अफिसमा जाँदा सजिलो हुन्थ्यो जस्तो लाग्छ।
एकदमै नि, हाम्रो कोर्स एकदमै अब कति वर्ष पुरानो, 10 वर्ष 12 वर्ष पुरानो छ होइन।
उम्,
त्यतिखेरको सिनारियो र अहिलेको सिनारियोमा कति धेरै डिफ्रेन्स छ।
उम्,
अब त्यो यो क्युएको फिल्ड मात्रै नभएर अरू पनि कति धेरै सब्जेक्ट्सहरू छन् नि, जुन आजको रियल वर्ल्ड र अस्ति त्यो कोर्स बन्दाखेरिको सिनारियो एकदमै फरक थियो।
उम्,
अनि अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले त्यो त्यतिखेर थ्योरीभन्दा रियल वर्ल्ड एउटा प्रडक्ट नै बनाएर त्यसलाई नै टेस्ट गरेर त्यही अनुसारले के के हुँदो रहेछ भनेर आफैले थाहा पाएको भए मलाई एकदमै सजिलो हुन्थ्यो होला, सायद इन्टर्नसिप गर्नु पर्थेन होला।
उम्। अँ, यो कलेज अहिले त कलेजमा कोर्सहरू रिभाइज भएको छ, सो मेबी तिनीहरूको राम्रो होला।
तिनीहरूको राम्रो होला।
हाम्रो त अलिक पुरानो, अझ हाम्रो पनि रिभाइज भएको कोर्स हो नि कम्प्युटर इन्जिनियरिङको कम्पेयरमा चाहिँ।
तिनीहरूको त झन् अलि नै, हाम्रो चाहिँ 4 वर्ष अगाडि हल्का रिभाइज भयो।
उम्, उम्,
तर मैले यसो कोर्सहरू हेर्दाखेरि बिसिए र सिएसआइटीको कोर्स अलि बेटर जस्तो लाग्छ मलाई अहिले इलेक्ट्रोनिक्स इन्जिनियरिङ भन्दा पनि।
उम्, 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 आइटीको लागि चाहिँ तिनीहरू राम्रो छ। अनि तिमी इफ होइन, तिमी फर्स्ट इयरमा बल्ल आउँदैछौ भने तिमी फर्स्ट इयरमा भर्खर आइरहेको भाइ बहिनीहरूले चाहिँ के सजेसन दिन चाहन्छौ तिमी?
अब फर्स्ट इयरमा आउँदाखेरि कसैलाई पनि के गर्ने भनेर आइडिया हुँदैन।
उम्,
अब एभ्रिथिङ is new नि त, अब यो सब्जेक्ट्सहरू पनि टोटली न्यू भइरहेको हुन्छ। अहिले त अब प्लस टूमा अलिअलि बेसिक नलेजहरू सबैको दिन्छन्, तर पनि आफ्नो माइन्डमा अब यदि म फर्स्ट इयर थिएँ हुँदाखेरि मलाई केही आइडिया थिएन, मलाई just physics, chemistry, math, biology, computer त्यति थाहा थियो, अरू केही थाहा थिएन।
उम्, उम्,
अनि म चाहिँ के भन्छु भन्दाखेरि सुरुमा चाहिँ आफूलाई के मन लाग्छ, आफूलाई केमा इन्ट्रेस्ट छ त्यो चाहिँ थाहा पाउनु पऱ्यो फर्स्ट इयरसम्म।
उम्,
अब आफूले सर्टेन टाइम दिने, एक महिना यो गर्ने, इन्ट्रेस्ट लागेन भने अर्को महिना यो गर्ने, किनभने फर्स्ट इयर भनेको हाम्रो एकदम फ्रेस माइन्ड भएको हुन्छ।
उम्,
अनि हामीलाई ठ्याक्कै थाहा हुँदैन हामीले के गर्दा राइट हो अनि केमा हाम्रो इन्ट्रेस्ट छ भनेर, लाइक एट्र्याक्सन हुन्छ नि।
उम्,
अब हामीले कोही देख्यौँ रे, अब हिरो हिरोइनहरू पनि सुरुमा देख्दा त वाउ जस्तो लाग्छ, त्यसरी IT sector पनि सुरुमा देख्दाखेरि चाहिँ एकदम वाउ जस्तो लाग्छ, तर भित्र छिरेपछि कति मान्छे डिप्रेस्ड पनि त भएको छन्।
उम्, उम्,
त्यही
आइटीमा धेरै मान्छे चुरोट खान्छ नि, त्यही भएर।
अँ, हाम्रो कलेजमा पनि सबजना।
त्यो आइटीमा चाहिँ मैले यस्तो देखेको के, सुरुमा आउनेहरू चाहिँ करोड करोडको प्याकेज लाग्छ अरे भनेर आउँछन्, अनि कलेज पढ्दै पढ्दै जान्छन्, त्यस पछाडि फाइनल इयर पुग्छन्, अनि पास आउट हुन्छन्, अन्त थाहा हुन्छ कि उनीहरूलाई ए करोडको प्याकेज चाहिँ हुँदो रहेछ, जस अलिअलि कमाइँदो रहेछ, तर करोडको प्याकेज चाहिँ थाहा हुँदैन।
अँ, कमाउने अहिलेको लागि अब हामीले सुरुदेखि नै ध्यान दियौँ भने I don't know पछि करोडको प्याकेज हुन्छ कि नै, तर राम्रो इन्कम हुन्छ होला।
उम्, उम्,
अब मैले त लास्ट इयरदेखि बल्ल सुरु गरेँ नि त, सो लिभिङको लागि इनफ हुन्छ।
उम्, उम्, उम्,
तर फर्स्ट इयरदेखि नै गर्न थाल्यो अलिअलि इन्टर्नसिपहरू अनि फ्रिल्यान्सिङहरू।
उम्,
अहिले त एकदमै सजिलो वे छ नि त।
उम्,
त्यो भएपछि हामीले क्लाइन्ट्सहरू पनि गेन गरिरहेको हुन्छौँ अनि we can get a good income.
उम्। त्यो कर्पोरेटमा चाहिँ कस्तो हुन्छ? लाइक फर्स्टमा इन्टर्नसिप गऱ्यो, त्यस पछाडि के के हुन्छ, त्यस पछाडि प्रमोसन भयो, त्यस्तो कस्तो प्रमोसन हुँदै जाँदा के हुन्छ?
यस्तो छ, हाम्रो अब कम्पनी वाइज फरक हुन पनि सक्यो।
उम्,
मैले गरेको कम्पनीमा चाहिँ we had 3 months of internship अनि मैले चाहिँ 21st तिर सुरु गरेको थिएँ, त्यही भएर मेरो 3 months and 10 डेजको भयो त्यो मन्थ एन्ड हुनको लागि।
उम्, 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 उम्,
अनि 3 months and 10 days internship गरेपछि प्रोबेसन पिरियड 3 मन्थ्सको लागि, अनि त्यो भएपछि बल्ल फुल टाइम जुनियर लेभलको अब जुनै पनि पोजिसनमा हामीले गइरहेछौँ त्यसमा अपोइन्ट भइन्छ।
उम्, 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 उम्,
त्यसपछि बल्ल कम्पनीको सर्भिसेसहरू पाइन्छ, लाइक इन्सुरेन्सहरू, लिभ्सहरू एन्ड अल।
उम्,
अनि स्यालेरी हाइक पनि अब इन्टर्नसिप पछि प्रोबेसनमा त बढ्ने नै भइहाल्यो।
उम्,
प्रोबेसन पछि फुल टाइममा पनि त्यो अनुसारले अब कति हुन्छ, 20-30% बढ्छ। त्यसपछि चाहिँ अब कुनै कम्पनीले 6 मन्थ्समा पनि रिभ्यू गरेर हुन्छन्, कुनैले वान मन्थ, ए सरी,
उम्। रिभ्यू भने चाहिँ के स्यालेरी बढ्ने? ए ओके,
रिभ्यू भनेको अब तिम्रो पर्फर्मेन्स कस्तो छ, राख्ने नराख्ने।
त्यसरी हुन्छ।
अब प्राइभेट कम्पनीहरूमा त राख्ने नराख्ने पनि त क्वेसन हुन्छ।
उम्, उम्,
अनि स्यालेरी अब 10% कि त 20% त्यसरी नै बढिरहेको हुन्छ एभ्री इयर।
उम्,
कुनै कुनै कम्पनीले 6 मन्थ्स पनि गर्छन् गर्नलाई रिभ्यू, अनि त्यही अनुसारले।
उम्। तिमीले अघि पनि भनेको थियौ होइन, तर फेरि टच गरेँ त्यहाँ, तिमी वर्क पनि गरिरहेछौ, कलेज पनि आइरहेछौ होइन, अनि घरमा पनि काम गर्नुपर्ने हुन्छ, घरमा यत्तिकै बस्नु त पाइँदैन, घर पनि काम गरिरहेछौ, त्यो सबै कुरा कसरी म्यानेज गर्छौ?
अँ अँ
अलिक हुन्छ नि, अब को को मान्छेहरू चाहिँ अलिकति काम गर्ने बित्तिकै सकिनँ, बर्न आउट भयो भन्छ नि त, त्यो त धेरै काम हो कि, तर तिमी गरिरहेछौ कि, तर कसरी गरिरहेछौ?
अँ मेरो चाहिँ बेसिकली रुटिन भन्दाखेरि 3 घन्टा कलेज अनि 8 घन्टा अफिस।
उम्, उम्,
अनि त्यसपछि म एउटा नानु मेरो घर पढ्न पनि आउँछ, उसलाई 1 घन्टा पढाएर अराउन्ड 12 आवर्स मेरो प्याक हुन्छ।
उम्, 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 उम्,
अनि मलाई चाहिँ पहिल्यैदेखि बिजी लाइफ नै मनपर्ने भएको कारणले मलाई पनि फ्यामिलीमा सबैजनाले त त विदेश जानुपर्ने जस्तो मान्छे हो भनेर भनिदिन्छ।
उम्, उम्। हो।
अनि म सायद विदेश जानुपर्ने टाइपकै मान्छे हो। मलाई 24 आवर्समा अराउन्ड 20 आवर्स बिजी नै भएको मनपर्छ।
उम्,
अनि जस्ट खाने फुर्सद हुन्छ, अनि यसरी तिमीसँग कुरा गर्न पनि कति टाइम मिलाउनु पर्छ।
उम्, उम्,
अनि त्यही हो, I'm enjoying it.
उम्,
सबभन्दा सुरुमा त अब बिजी लाइफ इन्जोय गर्नेलाई यही नै राम्रो हो।
उम्, उम्,
अब अलिकति बर्डन हुने मान्छेलाई चाहिँ बिस्तारै बिस्तारै सुरु डाइरेक्ट जब नगरेर पार्ट टाइम गरेर सुरु सुरुमा, नभए एकैचोटि जम्प गर्न गयो भने चाहिँ यति टफ हुँदो रहेछ कि मलाई नि सुरुको वान विक चाहिँ ओ गड, म खान नि भ्याइरहेको छैन जस्तो हुन्थ्यो।
उम्, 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 उम्।
अनि अहिले चाहिँ अब I can manage अलिकति।
बानी भयो होला। त्यो छ नि, गर्न थाल्नुभन्दा अगाडि चाहिँ डर लाग्छ, तर गर्न थालेपछि चाहिँ बानी हुन्छ जस्तो भयो।
स्टार्ट गरिसकेपछि चाहिँ ए सधैँ त यस्तै त हो नि भन्ने हुन्छ।
उम्,
अनि त्यही हो, स्याटरडे सन्डे भइहाल्छ।
त्यहाँनिर चाहिँ छुट्टी हुन्छ। ए के।
स्याटरडे सन्डे 2 दिन छुट्टी भएपछि हप्ताको 3 दिन चाहिँ बर्डन अलिक कम हुन्छ, किनभने फ्राइडे कलेज आउनु परेन, सन्डे अफिस जानु परेन, एन्ड त्यही 4 डेज त हो अलि बिजी।
उम्, उम्, उम्। त्यस्तो त अलिक सजिलो हुन्छ त्यसो भए त। के होइन, मेरो तर्फबाट क्वेसन सकियो जस्तो छ, तिमी के सोध्न छ, के कुरा गर्न छ?
ओके, तिमीलाई चाहिँ क्युए कस्तो हो जस्तो लाग्छ तिम्रो पर्सेप्सनमा चाहिँ?
क्युए मैले त्यति धेरै क्युए चाहिँ थाहा छैन मलाई होइन, तर मैले त्यही पढेँ, कलेजमै पढे अनुसार मात्रै हो। क्युए चाहिँ अब जस्तो प्रोडक्ट डेभलपरले चाहिँ बनाइदिन्छ होइन, उसले त अब सुई सुई बनाइदिन्छ, उसलाई थाहा पनि हुँदैन कि केही बनाइरहेको हुन्छ भनेर। कति अब I don't know यस्तै हुन्छ कि हुँदैन, तर मैले चाहिँ पढेको थिएँ ठुल्ठुलो कम्पनीहरूमा चाहिँ सानो सानो पिसहरू चाहिँ डिभाइड गरेर डेभलपरहरूलाई बनाउनु दिन्छ कि, अनि त्यसलाई पछि जोइन गरेर एक्चुअल प्रोडक्ट बन्छ होइन। सो अब त्यो सानो सानो पिस बनाउने क्रममा, जोड्ने क्रममा अब त्यो एकदम धेरै इरर हुन्छ कि। मैले आफै पनि वेब डेभलपमेन्ट त त्यति गर्दिनँ। अस्ति लास्ट टाइम मैले एकचोटि सजितसँग, मेरो साथीसँग पोडकास्ट गरेको थिएँ वेब डेभलपमेन्टको बारेमा, अनि अलिअलि हेरिरहेको थिएँ कि वेब डेभलपमेन्ट। अनि त्यसमा चाहिँ यसो गरिरहेको हुन्छु, के के इरर आइरहेको हुन्छ कि, अब कुनै कुनै त म यत्तिकै इग्नोर हानिदिन्छु कि त्यो कामै छैन भनेर, कहिलेकाहीँ वार्निङ आइरहेको हुन्छ, त्यो नि इग्नोर हानिदिरहेको हुन्छु। अनि पछि यत्तिकै चलाउनु खोज्दा चाहिँ पुरै साइटै क्र्यास हुन्छ कि। अनि अब इफ मैले गरिरहेको बेला मैले त्यहाँनिर क्युए जसरी नै त्यहाँनिर ठ्याक्क यस्तो भयो भने यो हुनसक्छ भनेर पहिले टेस्ट केसहरू बनाएर गरेको थियो भने त मेरो इरर आउँदैन थियो होला नि त, क्र्यास हुँदैन थियो होला। अब त्यो त मैले बनाउँदाखेरि भएन, तर एक्चुअल प्रोडक्सनमा गर्ने बेला त सानो सानो इरर पनि अब वेबसाइटहरूमा त एक दुईजना हेर्ने होइन, मिलियन्स अफ पिपल एकैचोटि हेर्ने हो। अब थोरै पनि इरर आयो भने त पुरै थाउजन्ड मिलियनजनाको युजर एक्सपिरियन्स पनि गयो, कम्प्युटर कम्पनीको रेपुटेसन नै गयो। अनि केही क्रिटिकल वेबसाइट छ भने त अब त्यो त झन् डेन्जरस हुने भयो नि त। सो क्युएको एकदम इम्पोर्टेन्स जस्तो लाग्छ मलाई क्युए चाहिँ।
अनि अझै एउटा कुरा एड गर्नु खोजेँ, डेभलपर भनेको आफैमा फर्स्ट स्टेपको क्युए भनेको डेभलपरै हुन्छ कि। अब डाइरेक्ट उसले सफ्टवेयर बनाएर या वेबसाइट बनाएर डाइरेक्ट ल टेस्ट गर त भन्दैन, आफूले एकचोटि हेर्छ। त्यही भएर what I think is first QA भनेको चाहिँ डेभलपरलाई नै भन्नुपर्छ। सबै त हेर्दैन होला डिटेली जसरी क्युएले हेर्छ, तर अब कोडहरू रन भएको छ कि नै, एपिआईहरू कल भएको छ कि नै भनेर अलिअलि चाहिँ डेभलपरले पनि हेर्ने गर्दछ। अनि त्यही हो।
लास्टमा इन्ड अप ऱ्यापअप गरेँ, इन्जिनियरिङ कसरी सर्भाइभ गर्ने टिप्स हुन्छ।
ओके, इन्जिनियरिङ भनेको अब लास्टको 3 दिनमा पढ्छु भनेर कसैले पनि सक्दैनन् होइन। सुरुमा अब what I did is भने I don't know मेरो दिमाग अलिक सार्प छ कि नै, तर मैले चाहिँ के गर्थेँ भने एसेसमेन्ट, अरू क्लासमा त अब कसले ध्यान दिन्छ र होइन, आफ्नै तालमा भइन्छ, असाइनमेन्ट्सहरू गर्ने अनि एसेसमेन्टको बेला चाहिँ अलि ध्यान दिएर पढ्ने, त्यो भएपछि लास्टमा गएर रिभाइज टाइपको मात्रै गर्दा पुग्दो रहेछ। त्यही भएर म चाहिँ फाइनल इक्जामको 3 दिनमा पनि 2 दिन त सुतेरै बस्ने गर्थेँ। अनि लास्ट दिन चाहिँ प्यानिक भएर यसो हेर्दाखेरि पनि ए यो त पहिले हेरिसकेको टपिक हो भन्ने हुन्थ्यो। अनि मेन चाहिँ रट्ने भन्दा बुझ्नेतिर गयो भने धेरै सजिलो हुँदो रहेछ। अब टिचरहरूले भन्दाखेरि अँ यो त म रटिहाल्छु नि भन्ने टाइपको भयो भने चाहिँ एक्जाममा अलिकति ट्विस्टेड क्वेसन्स आयो भने त फेल।
फेरि हुन्छ, फेरि कस्तो हुन त 32मा पास हुन्छ होइन, 80मा, तर 32 आउँदैन कि कहिले काहीँ त।
तर फेरि 32 आउनु भनेको पनि त्यस्तो राम्रो चाहिँ हो जस्तो लाग्दैन मलाई, किनभने पछि गएर अब हामी फर्दर स्टडिजमा इनरोल भइहाल्यौँ भने यसो हेर्दाखेरि ए यो त सबमा जस्ट पास मात्रै भएको रहेछ भन्ने। अनि त्यही भएर अब 80, अहिले त अब 80 छैन क्यारे, 60 छ होइन। अब 80मा चाहिँ 40भन्दा बढी नै आएको राम्रो हो। त्यही भएर हामी पास हुने भन्दा पनि 80मा 80 नै अटेम्प गर्ने टाइपकोले गयौँ भने 40 त कस्तो नगर्ला र।
40 त आउँछ। अलि पछि बाहिर जान पढ्न जान चाहिँ अलिक झ्याउ हुँदो रहेछ। मैले यसो हेरिरहेको थिएँ बाहिरतिर, मिनिमम क्राइटेरिया नै 70%, 60% हुँदो, 65% त्यस्तो त्यस्तो हुँदो रहेछ कि। सो बाहिर जान अलिक गाह्रो पनि हुँदो रहेछ।
सुरु सुरुमा इन्जिनियरिङ जोइन गर्दा होइन मलाई मार्क्सको यस्तो भ्याल्यु लाग्थ्यो कि इन्टरनलमा एक मार्क्स सरले दिए पनि किन काटिदिस्या होला, एक मार्क्स थपेको भए मेरो यति आउँथ्यो। किनभने लास्ट सेमेस्टर मेरो सायद फोर्थ कि फिफ्थ सेमेस्टरमा 79% आयो। अनि अब सरले एक दुई मार्क्स अझै थपिदिएको भए त 80 आउँथ्यो, डिस्टिङसन आउँथ्यो जस्तो लागेर एकदमै नरमाइलो लागेको थियो त्यतिखेर चाहिँ। अनि अब अहिले आएर के लाग्छ भन्दा त्यो मार्क्सभन्दा स्किल्स इम्पोर्टेन्ट थियो होला। अब त्यतिखेर एक मार्क्स बढाउनुभन्दा एउटा कोड एक्स्ट्रा रन गरेको भए अझै माथि पुग्थेँ कि म भन्ने जस्तो लाग्छ। अब मार्क्स त इम्पोर्टेन्ट छँदैछ, त्यहाँमाथि स्किल्स त झनै इम्पोर्टेन्ट भइहाल्यो।
दुवै एकैचोटि लग्नुपर्ने रहेछ मलाई त्यस्तै लाग्छ।
त्यही त। अनि तिमीले चाहिँ कतै इन्टर्नसिप सुरु गर्यौ?
इन्टर्नसिपै भन्दा हुन्छ, म चाहिँ कलेजको मेजर प्रोजेक्ट एउटा बाहिर इलेक्ट्रोनिक्स एउटा कम्पनी छ, त्यहाँ गरिरहेको छु।
ए, कोर इलेक्ट्रोनिक्समै गयो तिमी?
कोर इलेक्ट्रोनिक्स नै गरिरहेको छु अहिले चाहिँ। अनि त्यहीँ अब त्यहीँ इन्टर्नसिप कलेजको मेजर प्रोजेक्ट सकेर अनि त्यहीँ इन्टर्नसिप गरेर त्यहीँ काम गर्ने भन्ने कुरा भइरहेछ। तर स्योर छैन म कहाँ के गर्छु भनेर।
ए ए ओके, कोर इलेक्ट्रोनिक्स भनेपछि त सब्जेक्ट्सहरूको नलेजहरू सबै इम्प्लिमेन्ट अलिअलि गर्न पाइरहेछौ होला।
धेरै नै भइरहेको हुन्छ घरिघरि। त्यो हामीले साइन वेभहरू पढाइ हुन्छ नि, हो त्यस्तो साइन वेभहरू आइरहेको हुन्छ।
अँ
अनि साइन वेभहरू अनि हामीले नोइज क्यान्सल गर्नलाई त्यो दुइटा साइन वेभलाई मल्टिप्लाई गरेर एड गरेर नोइज क्यान्सल गर्छ नि, मोडुलेसनहरू त्यस्तोहरू नै आइरहेको हुन्छ।
अँ त्यतिखेर अब हामीले चाहिँ अब सुरु सुरुमा गर्दाखेरि खासै आइडिया थिएन नि त। अनि ल्याबमा गर्दाखेरि पनि कसरी कम हुन्छ नोइज भनेर टाढा टाढा बसेर हाम्रो आवाजको नोइजले पनि कति एफेक्ट गरेर हुन्छ नि त।
फोन छेउमा गयो भने एन्टिनाहरूको त्यो पुरा कर्भहरू बिग्रिरहेको हुन्थ्यो, ग्राफहरू।
अनि त्यो गरेर हामीले पनि कति प्रिकसन्सहरू गरिरहेको थियौँ। त्यसैलाई नै अलि ठुलो वेमा गर्ने अनि नोइज क्यान्सलेसनको अरू के के मेथड्सहरू तिमीले रियल लाइफमा इम्प्लिमेन्ट गर्यौ? अब हामी त
त्यहाँ गर्दाखेरि चाहिँ एउटा एक्ज्याक्टली मलाई थाहा छैन, म चाहिँ त्यो वाला पार्टमा हेर्दिनँ कि अलिक म चाहिँ अर्कै पार्टमा हेर्छु। मेरो साथीले चाहिँ त्यो वाला पार्ट गरिरहेको छ मेजर प्रोजेक्टमा।
हजुर।
अनि त्यसमा चाहिँ के छ भने उसले चाहिँ एक्ज्याक्टली त थाहा छैन, तर यस्तो हुन्छ कि हाम्रो सोर्सबाट एउटा सिग्नल आउँछ, अनि त्यस पछाडि डिटेक्टरले डिटेक्ट गर्छ होइन, तर त्यो बिचमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सहरू हुन्छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ के आएको थियो डेटा अर्कै डेटा आइदिन्छ कि।
उम्,
अनि मैले चाहिँ के गरेँ, मैले चाहिँ मेरोमा चाहिँ के गरेको छु भने मैले इलेक्ट्रोम्याग्नेटिक सिल्ड राखेको छु होइन। अनि त्यस पछाडि त्यो पुरै सिस्टमलाई कपर टेपले ऱ्याप गरेको छु कि, त्यो गरेर चाहिँ फ्याराडे केज जस्तो हो नि त, बाहिरको इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सहरू हुन्छ छोड्यो।
अँ,
अनि त्यस पछाडि त्यो कपर टेपले ऱ्याप गरेको सिस्टमलाई नि फेरि फ्याराडे केजभित्र राखेको छु कि, एउटा बक्सभित्र पुरै एल्युमिनियम फोइल ऱ्याप गरेर।
ए ए
त्यसो गरेपछि चाहिँ नोइज अलिक कम आउँछ, नभए चाहिँ यत्तिकै बाहिर राख्यो भने चाहिँ लास्ट धेरै नोइज आउँछ कि, त्यो चाहिँ चिन्नै गाह्रो हुन्छ। अनि भित्र राख्यो भने चाहिँ नोइज राम्रो आउँछ। त्यस्तै गरिरहेको छु।
त्यही त, हामीले नर्मली त अब कति अब जेबाट पनि त वेभ्स आइरहेको हुन्छ, बोलिरहेछौँ हामी, ल्यापटप छ, क्यामराजहरू छन्, सबैबाट नोइज आइरहेको हुन्छ। अब हामीले त यहाँ ल्याबमा एकदम सानो स्केलमा गर्दाखेरि पनि मोबाइल साइडमा राख, यो उसहरू डिभाइसहरू साइड साइडमा नराख भनेर बल्ल बल्ल आउटपुट निकालिरहेको हुन्छौँ नि त।
ऊ चाहिँ अलिकति उसले दिएँ एन्टिनाको ल्याब हुन्छ होइन हाम्रो। अनि एन्टिनामा चाहिँ अब त्यही हुन्छ कि एन्टिना एउटा एन्टिनाले ट्रान्समिट गर्ने, अर्को एन्टिना रिसिभ गर्ने, अनि त्यस पछाडि त्यो रिसिभ गरेको डेटालाई चाहिँ प्लट गरेर हेर्ने हुन्छ कि। सो हामी त्यसकै कुरा गरिरहेको यति नै हो, यति सक्ने नै हो। Okay, thank you Brijna.
Thank you.